ओ Jolong, Jolong is my favourite. ल हामी अब यो इभीमा जाँदैछौँ डडेलधुरा टक्क लाएर। इभी कस्तो छ त कमाइ यता, कतिको बचाउँछ?
कमाइ ठिकै छ, मान्छे अब कहिले काहीँ हो।
जस्तै मान्छेले भन्छ नि इभीमा अब अलि के, अब इभी धेरै दुर्घटना भयो नि त, त्यही भएर अलि मुख बङ्गाउँछन् कि, अनि त्यस्तो केही छ यसमा प्रब्लम देखिएको?
हजुर। हजुर। ए
यता खुला ढुङ्गै छैनन् कि, पुरै स्लिप्टै बालुवा मात्र। अझ यो सानोवाला इभी भयो कति सिटर यो?
10 सिटर।
10 अनि अर्को हुन्छ नि 16 सिटरवाला हाइस सेम, त्यो ठिक कि यो ठिक?
11 सिटर हो नि ड्राइभर। हो।
हजुर, जस्तै कोही विदेशबाट आएर ल नेपालमै अब केही गर्छु म, विदेश फर्किन्न गाडीतिरै भन्ने तरिकाले ठुला गाडीतिर नसोचेर सानो लाइन महँगो त महँगै छ।
सानो गाडीमा के अरे किस्ता निकाल्ने।
मैले जाने गाडी यही हो है त। The location hotel ओपेराको पारी भन्छ। अब यो पालिलाई अब यति नै हाम्रो भेटघाट। अब महेन्द्रनगर त आइरहौँला नि, के छ र, नभए दाइसित नि हामीलाई कहिलेकाहीँ। ल ठिक छ। अब त्यही गर्ने, अब त उहाँ कुरे खान अरे त्यही जान्छौँ। है त साथीहरू, हामी चाहिँ हिँड्यो। कहाँबाट हिँड्यो? महेन्द्रनगरबाट अब अत्तरिया। फर्स्ट टाइम इभीमा। केही देखिँदैन, देखिने भ्यू भनेको यो हो। अन्त फर इक्जाम्पल मैले इभी चलाएँ भने के यस्तो झुकेर हेर्नुपर्छ। 2:34। महेन्द्रनगर धनगढी। ल है त, म हिजो आउँदा चाहिँ यो के भन्छ बजार छिर्दा निदा आएको थिएँ, अब आज हेर्दै जान्छु। यो भिडियोमा चाहिँ मैले डडेलधुरासम्मको बाटो कस्तो रहेछ टक्क देखाउँछु। अब भोलिको भिडियो त डडेलधुरादेखि काठमाडौँसम्मको हुन्छ, त्यहाँ सबै कभर हुँदैन। अब आजको भिडियोमा देखाउँछु अब महेन्द्रनगरदेखि। ल त हाम्रो डिस्टेन्स चाहिँ कति, अत्तरियासम्म 48 किलोमिटर छ। यही हो। कविराले गीत बजाउनुलाई यहाँ दाइले पश्चिमेली गीत लाउनु भयो क्या, हामीले हाम्रातिरका लाउँछौँ। 4.0 सबैको त्यही हो पासवर्ड यस्तै। ल यो चाहिँ हाम्रो एरियातिरको गीत। बाटो चाहिँ थियो सलल सिधा, हामीले मस्त चलाएर हिँड्न सकिने टाइपको के, त्यस्तो भिडभाड नै छैन। अब हाम्रोतिर पो घुम्टीहरू छन्, उता झ्याप्प गाडी ठोकिदिने कि भन्नुपर्ने।
स्कुटर त बहुत देखिएन यहाँ, स्कुटर देख्यौ। यो बाटो चाहिँ ठ्याक्कै कस्तो लाग्यो भन्दा नि त, यो बुटोलबाट यता मुक्तारतिर के सेमलार जाँदा त्यस्तै त्यस्तै बाटो कि, उतापट्टि डाँडादेखि नि यता हाइवे त्यस्तै त्यस्तै छ। फेरि जङ्गल सुरु। के भिडियो खिचेन हौ यिनीहरूले। बाटो चाहिँ मन पऱ्यो है मलाई, जे होस्। यस्तो बाटो हिँड्ने त हाम्रो सपना हो, सपना। यताको खोलामा त ढुङ्गै नहुँदो रहेछ, ढुङ्गै नहुँदो रहेछ यता त।
आज बसेको भाइ, आज बसेको। यहाँनिर बसेको।
मेरो फेभरेट हाइस त यता कतै नरहेछ। फुल्ली एसी, हामी चाहिँ एसीमा मस्त उयोको एक्सपिरियन्स लिँदै, दाइले चलाउँदै, यता ढोकातिर झुल्लिँदै पुरै टाउकै निकाल। अझै नि यस्तो चल्छ यता, के भन्छ यसलाई, बेलगाडी। अब त नचलाइने हुने हो के अरे। छोड न हौ बाटो। हेर कस्तो डन नडराउने के, चिल के। खोला यता खोला ढुङ्गै छैनन् के, पुरै सिलित्तै बालुवा मात्र।
हात्ती खोला हो कि
उता झन् खतरनाक रहेछ। हाम्रोतिर त ढुङ्गै ढुङ्गा, ओहो पुरै। हेर त बाटो त ठ्याक्कै त दोधारा चाँदनीको पुल जस्तो छ। यस्तो सिधा बाटोमा स्कुटर कुदाउनु कम मजा आउँछ। गुलरिया 5 किलोमिटर अरे। गुलरिया भन्ने त बोर्डर होइन र। ल अब चाहिँ आउनु लाग्यो हामी अतरिया। कति बज्यो? 3:42।
फोन हान्नु नि त आफ्नो गाई छ।
ल ल है त अतरिया बजार है त। शुक्लाफाटा यातायात नै रहेछ यो नि। कविराजको पैसा चाहिँ मैले सक्दिन्छु। यो चाहिँ धनगढी जाने आइस है। ए इबी इबी यही नै हो टक्क लाएर हामी चाहिँ हिँड्यो। अब 4 घन्टा लाग्छ अरे। दाईको शुभ नाम?
मेरो भीमराज
भीमराज।
अवस्थी।
ल ठिक छ। अनि आज के भयो, मान्छे पाइएन कि हजुर जाँदै हो कि हो कसो?
नै हामी दुईजनै भट्टा भएर हामी बसिरहेको थियौँ।
अँ
मेरो घर उहाँ भयो। बिहान अलिक बुझिएन कि सुत्या सुते भएपछि
ए होइन ठिक छ, केही भएन।
त्यो
होइन मान्छे पाइहाल्यो हुन्छ।
भन्नै दाइ, कहाँ नाम भन्नु त म हालिदिन्छु मान्छे।
डडेलधुरा।
हामी छोड्दैन, मान्छे पछि नलाग्ने फेरि हामी आफ्नो हिसाबले जाने, उहाँहरू फेरि पेसेन्जरलाई छिटो पुग्नुहुन्छ, हतार हुन्छ।
अँ त्यो नि हो। होइन हामीलाई नि त्यस्तो अब हजुरले यो ठाउँ भनेर देखाउनुहुन्छ भने छुट्टै कुरो, अब हामीलाई त थाहा होइन फर्स्ट टाइम।
हजुर हजुर, ल भयो भयो भयो, भेट भएर म
त भासु भिर चाहिँ पर्दो रहेछ यो बाटा। धनगढीका गाडी यता नि आएको नि क्या?
हिजो दिन होला।
यो त उसो होइन र पाल्पाको करुवा पहिलाको, अहिले यता भएछ धनगढीबाट। सैनिक रहेछ
त्यो गरी हेड क्वार्टर हो सुदूरपश्चिमको हेड क्वार्टर।
हेडक्वार्टर यता। ए गोदावरी यो बाटा पर्ने हो?
गोदावरी अगाडि।
5 किलोमिटर। सुदूरपश्चिमको राजधानी गोदावरी होइन?
गोदावरी कैलाली छ होइन त?
प्रदेशको राजधानी कैलाली हो अहिले।
कैलाली हो, तर यहाँ सार्ने भन्ने छ कुरा चाहिँ गोदावरी।
नमस्ते भन्नुहोस्, कता हो? ए के भन्छ अरे, कति भयो मान्छे? ल एकजना छन्, म नम्बर पठाइदिन्छु है।
गोदावरी आइएछ हामी।
गोदावरी
गोदावरीमा त एउटा पार्क सार्क केही छ कि कस्तो हो यो गोदावरी?
होइन, तर यहाँ तर मन्दिरहरू छ, मन्दिरहरू धार्मिक स्थल जस्तै हो कि।
ए मन्दिरहरू हो। रिसोर्ट पनि रहेछ।
पानी यहाँबाट यताबाट
काठमाडौँमा त पार्क छ।
अनि यहाँ
हामी चाहिँ यसो यहाँ पानी सानी किन्दै। सुदूर पश्चिम प्रदेश नम्बर यस्तो रहेछ। ओ Jolong, Jolong is my favourite. ल हामी अब यो इबीमा जाँदैछौँ डडेलधुरा टक्क लाएर। इबी भ्लग आज चाहिँ म गोप्रोबाट भ्लग हान्छु है, तर अब बाँकीको भिडियो गोप्रोबाट।
तराईमा त दिन्छ,
Welcome from GoPro. कति रे माइलेज?
मानिसको घर हुँदैन होला, पहाडमा अलिक लोड अनुसारको हुन्छ।
बल्ल ढुङ्गावाला खोला देखियो है।
गोदावरी नदी भन्ने
के कस्तो छ त कमाइ डडेलधुरा? यो हजुर अतरिया हो कि धनगढी नै जानुहुन्छ?
म धुनगढीबाटै चल्छु, तर नम्बर यहीँबाट लाग्ने हो।
धनगढीबाटै।
म अब कन्ट्याक्टको मान्छे भयो भने लिन जान्छु, बसाइ चाहिँ धनगढीमै छ।
जस्तै हजुरले अब एक्टिभ हान्नुहुन्छ, अब उहाँ आएर हिँड्नुहुन्छ, यहाँ आएर फेरि उहीँ फर्किनुहुन्छ?
नै म यहाँबाट डन्डर, डन्डरबाट फेरि रिटर्न यहाँ बस्छु।
ए यहाँ आएर बस्नुहुन्छ हजुर? हजुर आज त उहीँ बस्नुहुन्छ।
आज घरै बस्ने भने जान्दा
कस्तो छ त कमाइ यता, कतिको बचाउँछ?
कमाइ ठिकै छ मान्छे, अब कहिले काहीँ हो, मान्छेको 7-8 7-8 भएकै हुन्छ।
हजार मिनिमम खर्च घटाएर।
खर्च गर्दा
सही रहेछ त। बसले त्यति बचाउनु छोडो अचाल, यताकाले होइन उताकाले।
राम्रै छ।
जे होस् अब माइनस हुन्छु भन्नु त परेन कि।
माइनस मैले यो गाडी लिएको सालभरि भयो, सेकेन्ड ह्यान्ड लिएँ मैले। अहिले जे भयो नि अहिलेसम्म लिनु खोज्नु कहीँ परेको छैन, राम्रै।
जस्तै मान्छेले भन्छ नि इबीमा अब अलि के, अब इबी धेरै दुर्घटना भयो नि त, त्यही भएर अलि मुख बङ्गाउँछन् कि, अनि त्यस्तो केही छ यसमा प्रब्लम देखिएको?
हजुर हजुर। ए नै त्यस्तोमा म के भन्छु भने ड्राइभर दक्ष हुनु पऱ्यो, केही हुँदैन, गाडी राम्रै छ।
ड्राइभरले राम्रो चलायो, इबीले एकदम कमाउँछ। खर्च कतिको निकाले त?
खर्च खासै छैन, केवाइसीमा खासै छैन।
भनेपछि यो केवाइसीमा छैन त्यति।
अब सामान पनि अहिले पहिलाभन्दा सस्तो भइसक्यो। अनि तपाईँको पार्ट्सहरू पनि फालाफाल छ।
जस्तै कोही मान्छेले है आफैले चलाउँछु म, तर इभी किनौँ कि पेट्रोल डिजलवाला गाडी किनौँ गाउँतिर हिँड्नु है, जस्तै यस्तै टाइपको बाटोमा भनेर भन्छ भने हजुरले इभी नै सजेस्ट आनन्द टक्क।
हजुर इभी नै इभी नै भन्छु।
अब पेट्रोल डिजल हाल्न पर्छ भन्ने खर्च टेन्सन भएन।
धेरै गाह्रो छ।
कति कति चार्ज लाउँछ यति आउनु जान?
ल दुईतर्फी प्याक लोड भयो भने 1200को खान्छ।
1200मा। अनि हजुर कोही स्टाफ त लिएर हिँड्नुहुन्न नि?
अप डाउन हुने भयो। नै स्टाफ।
आफू एक्लै सही हो नि त। अझै विदेश जानु पऱ्यो नि, यहीँ नेपालमै अब अप डाउन डेली हान्ने राम्रै भयो त, यहीँ भयो कि।
राम्रै छ। ड्राइभरले मिहिनेत गरेर गाडी नाममा हाल्न सकियो भने भोलिको दिनको
जे आफ्नो कन्ट्याक्ट सन्ट्याक्ट राम्रो हुनु पऱ्यो, त हिँडिरहेसी हुन्छ, आफू इमान्दार हुनु पऱ्यो।
भोलिका आफूले
सही।
12
म त अफ सिजनमा छ्याउ,
2 महिना भनौँ
अनि सिजनमा त हजुरले जस्तै एक टिप हान्नुहुन्छ कि दुई तिन टिप हानिदिनुहुन्छ?
एक ट्रिपै लाग्छ, टाइम भ्याउँदैन।
अहिले अफ सिजनमा नर्मली 7-8 हजार बच्या भने सिजनको बेला कति हुन्छ?
अनि त्यही लगभग खाना त्यही पर्छ,
त्यही हो, त्यही रेसियो।
ठिकै त्यही आउँछ।
अझ यो सानोवाला इभी भयो कति सिटर यो?
यो 10 सिटर 11 सिटर हो नि ड्राइभर सहित।
10 सिटर। अनि अर्को हुन्छ नि 16 सिटरवाला हाइस सेम, त्यो ठिक कि यो ठिक हजुरहरूलाई?
हो अब सिजनमा त्यही ठिक भनौँ, सिजनमा यही ठिक छ।
यो बाटा त्यो ठिक, त्यसले मान्छे खर्च त उसले पनि त्यही नै हो होइन?
त्यही नै खर्च त्यसले 1500 2000 खान्छ भनेपछि यसले त्यही हो। तर गाडी सुइटेबल लाग्यो भने यो अलिक कति पनि जाने, तर अलिअलि कति पनि चल्छन् गाडीहरू, बाटो चाहिँ अलिक राम्रो हुनु पऱ्यो, गाडी ठिकै छ।
भनेपछि यो त मलाई मेरो पनि फेभरेट हो यो केवाइसी। इभी चाहिँ मलाई नि एकदम ठिक लाग्छ है। अब मेरो मन पनि हो एउटै इभी हाल्ने, तर मलाई अब सानो इभीमा यो केवाइसीको ठिक लाग्छ, ठुलोमा चाहिँ त्यो जोलोङको छ नि, हो त्यो सही लाग्छ इभी।
हजुर। जोइलिङको त्यो अहिले नयाँ निस्किएछ नि, 400 एडभेन्चरवाला, त्यो गाडी अलिक कम्फर्टेबल छ त्यो गाडी।
ठिक छ। अर्को जोलोङ भयो, किङलोङ भयो, यी छुट्टै छुट्टै छन्। भ्यानमा चाहिँ यो एकदम यसको राम्रो के हजुर फोटोन
फोटोनमा चाहिँ अलिक गाह्रो छ, फोटोन कम्पनीको गाडीहरूमा अलिक त्यो गाडीमा प्रब्लम पनि बढी आउने फोटोन कम्पनी छ कि एउटा।
जो मैले अब यता चाहिँ अब यो बाटा चाहिँ इभीमा त्यति धेरै जोलोङ त देखेन, तर हाम्रो उता स्याङ्जातिर, स्याङ्जा भन्दा नि बागलुङ बेनी पोखरा यो रुट अनि काठमाडौँको रुटमा चाहिँ म्याक्सिमम् जोलोङ छन् है त, ठुलो ठुलो हाइसमा।
त्यता उनीहरू अहिले बिहान धेरै छुट्छन् गाडी, बेलुका अलिक कम देखिया हुन्, छन् यहाँ पनि छन्।
सही।
यो गाडीलाई यहाँको सरकारले पनि धेरै दमन गरिरहेको छ।
सरकारले अहिले त फेरि कोही कोहीको पुस पनि घटेन त, घटे प्राइस मोटर अनुसारको घटे। भनेपछि इभी लिन खोजेकाले त्यो मेन भनेको अब के हो के हो भन्ने तरिकाको सोच हुन्छ कि। मैले एउटै हाम्रो गाउँतिरको पर्वत दाइले म र बाबा स्कुटरमा आउँदा उहाँले सेकेन्ड ह्यान्ड जिप लिनुभएछ कि फोर्सको, अनि इभी लिन हुन्थ्यो अब के हो के हो भन्ने तरिकाले भन्नुभयो कि उहाँले। मेरो फेरि मलाई फेरि इभी नै ठिक लाउँछ अब।
म पनि त्यही भएर पछि र नयाँ नयाँ गाडीहरू निस्किने बेलामा ट्राई गर्दै आयो त म आज किस्ता खानु गर्न सक्थेँ नि गाडी।
त्यही त।
मैले पनि पहिला के हो के हो मलाई उयो भयो नि, जब चल्दै गएँ चल्दै गएँ नि, अनि त्यो हामी पनि मोहित भयो त गाडी।
मेन भनेको यस्तो गाडीमा आफू या आफ्नो एउटा विश्वासिलो राम्रो चलाउने ड्राइभर।
ड्राइभरसित छैन कमाइ, किनकि तपाईँको ड्राइभर
त्यही होइन, जस्तै आफूले पैसा उठाउने त्यस्तो तरिकाले हिँड्नु पऱ्यो भने, न त आफूले चलाउन जान्ने छैन भने कि, न त हाउडे पाराकोले हुँदैन।
होइन, अब गाह्रो छ यहाँ अहिले। ड्राइभरहरू पनि कस्तो छ भने अहिले ड्राइभर पाउनु पनि अलिकति राम्रो ड्राइभर पाउनु गाह्रो छ। राम्रोहरू पहिल्यै सेटिङ भइहाल्छन् पहिल्यैदेखि होइन, उनीहरू छोड्दैनन् कोही सावरलाई होइन।
त्यो त हो।
फेरि अब रोने बाटोमा भनेको त्यो खराब ड्राइभर त हुन्।
हो त्यही त, त्यही भएर
मेन अहिले धुलोको परिवेश धेरै छ।
जस्तै कोही विदेशबाट आएर ल नेपालमै अब केही गर्छु म विदेश फर्किन्न गाडीतिरै भन्ने तरिकाले ठुला गाडीतिर नसोचेर सानो लाइन महँगो त महँगै छ।
त्यस्तो सानो गाडीमा के अरे किस्तामा निकाल्ने, आफूले 5-7 महिना
अब यसलाई चाहिँ यसको प्राइस 45-50 जति होला।
40भन्दा माथि छ।
यसलाई अब किस्तामा अब 7-8 लाख दिए आउँछ होला यो गाडी डाउन पेमेन्ट गरे। ठुलो जोलोङको लागि
40 भन्दाखेरि 40% छ, 10 चाहियो।
चाहिँ 20-25 लाख पेमेन्ट गर्नुपर्छ, 75 लाख जति छ त्यसको प्राइस। बस त्यस्तो मान्छेलाई चाहिँ आफैले चलाउँछु म, अब थोरै मोरै कमाइ गर्दै भने अब बसहरूको त टिप लाउँदैन, टिपमा उसो हुने हो।
हजुर।
यो त मेन भनेको 30 टिप हुनु पऱ्यो यसको पनि टिप नलाए त झ्याउ हुन्छ। समितिमा मिलाएर समितिले हेर्ला नि फेरि
ठुलो त छ
सबै अब केही परे हेर्छ।
शिवपुरीमै हो र उनीहरू आउने।
अघि त्यस्तो भए ठिक जे होस्। अनि मान्छे पनि चल्ने रुट हुनु पऱ्यो। अचेल त फेरि मान्छे पहिला जस्तो छैन त्यो इभीमा हिँड्न डराउने टाइपको, अहिले त्यस्तो छैन, पहिलाको भन्दा धेरै ठिक भइसकेको छ। ल त यहाँबाट चाहिँ त्यो अस्ति टेम्पो फालेको भाइरल भएको थियो नि, यहाँबाट रहेछ, दाइले हामीलाई यहाँ रोकेरै देखाउनु भयो।
यहाँनिरबाट अहिले मजाले मजाले, केही त्यस्तो गाह्रो के नमान्नु।
हेरेर झरेर हेर्ने हो। ए ल ल ल, दाइले पुरै हामीलाई
भाइरल टेम्पो चाहिँ
यहाँ हो।
यहीँबाट हो, ऊ तल बिचमा लाग्यो,
ए अँ, उस रहेछ ढोकाहरू।
ढोका त्यहीँ हो टेम्पो।
हो, ऊ ढोकै देखियो। ए अति
टेम्पो यहाँनिर आउनु नि दाजु, यहाँबाट टेम्पो राम्रो देखिया
टेम्पै छ त्यहीँ, निकाले छैन।
छैन छैन,
ए अँ,
यहाँबाट मस्त देखिया।
टेम्पो नै यहीँ रहेछ, अझै निकालेर रहेछन्। अँ, यो भिडियो चाहिँ मैले देखाएको थिएँ। किन यो खास फालिदिएको यसरी? डडेलधुराको गाडी आयो। ठ्याक्क उनीहरू पनि क्लियर होस्। ल, महिनामा 25 टिप चाहिँ लाग्छ। अनि जस्तै कि अब हाम्रोतिर त गाडी धेरै भएर टिप कम छ, अब समितिबाटै अब दिनमा यो यो गाडी जाने भन्ने छ। अब यता यो इबीको त्यस्तो छ कि नै?
अहिले कस्तो छ भने कुन समितिबाट कति गाडी पठाउने भन्ने भन्छ
हजुरको यतातिरकोमा इन्ट्री छ कि यता धनगढीतिरकोमा?
धनगढीतिरकोमा।
कुन समिति? सुप्पा।
शिवपुरी यातायात प्रणाली।
ए शिवपुरीबाट जस्तै। अनि यही त्यसको इबी कतिवटा चलेको नि त यो डडेलधुरा?
डडेलधुरामा चारवटा छ हाम्रो।
चारवटा भनेपछि चारवटाले त्यस्तो।
आनन्द।
अनि के भन्छ अरे, जस्तै अहिले चारवटा भन्नु नि त गाडी, अब चारवटा गाडीमा पालै पालो टिप लाउने कि चारवटै एकै दिन चल्छन्?
न, चारवटा सँगै हो। बिहान 7 बजी एउटा घन्टा घन्टाको पालोमा जाने हामीहरू।
अँ अँ अनि हजुरले भनेपछि महिनामा 30 टिपै हान्न पाउनुभयो?
गाडी सही छ, मैले भ्याएँ भने पायो। 10 बजीसम्म चाहिँ मजाले चल्न दिनुपर्ने हो।
भनेपछि जस्तै हजुरहरू त्यति त्यो समय भएपछि पछि छुट्न पाउनुहुन्न नाइटमा?
होइन,
भनेपछि लास्ट 4 बजे।
चार व्यावहारिकतामा बाहिर हो है, 4:15 भयो
अँ ए अनि जस्तै कि अब 4 बजे हिँड्नु भएन भने पाइएन।
पाइएन। त्यो बेला
4 बजे हिँडेर चाहिँ कति बजे पुग्नुहुन्छ?
4 बजी होइन, 4 त 8, 8:30 बजे।
ए हुन त नाइटमा अब यस्ता गाडी हिँड्न दिन्न नि त, अब अँधेरोमा लङ रुट नै हिँड्नु।
हजुर,
अब यो त त्यस्तो उस त भएन, अब उतातिर हिँड्छन्, अब यहाँ अब होला नियम केही भनेपछि त्यस्तो रहेछ।
भएन। यो बस व्यवसायहरूले के गर्न लगाएर हो, यहाँ पनि पहिला थिएन, अहिले भर्खर 15-20 दिन भयो।
त सिन्डिकेट जान्छ कि
सिन्डिकेटले हो।
अघि त्यही त,
होइन, बरु हामीले भन्नु खोजेको के भने लङटुरको लागि रोकिदियो, बरु हामी 4 घन्टाबाट के नाइट भन्ने भनेको,
त्यही हो, यसलाई त के नाइट भन्ने हो र?
4 घन्टाबाट नाइट भन्नु मिलेन।
अब रातिसम्मै हिँड्न परेको भए त नाइट भन्न भन्थ्यो।
हुन्थ्यो। त्यो हामी 6 बजी यहाँबाट निस्क्यौँ, 10 बजी हामी घर पुग्छ भने के नाइट भयो?
त्यही पावर ब्याङ्क।
हो।
अनि डडेलधुरा त शेरबहादुर देउबाको गाउँ होइन?
त्यो हामी गाउँले पऱ्यौँ, ओडा त्यही हो, देउबाको र मेरो ओडा एउटा।
अनि देउबाजीले अब आफू त प्रधानमन्त्री हुनुभयो, आफ्नो ठाउँ कतिको विकास गर्नुभयो त?
हजुर, छैन, खासै विकास छैन।
केही मतलबै गर्नु भएन।
मतलब गरिन्थ्यो होला। यहाँ अब झोलेहरूले सब बिगाऱ्यो, झोलेले बिगारे हो। माथि पहुँचै पुर्याउन सक्ने भएन, उहाँबाट लिनै सक्ने भएन।
त्यही त।
मेरो एउटा देउबा ल्याएर गरिदिनु के होइन, यहाँको पहुँच उहाँ पुग्यो भने उहाँबाट दिएको चिजलाई सही सदुपयोग गरिदिनु पर्ने।
अँ त्यो त हो। अँ अहिले कसले जित्यो यहाँ?
अहिले त रासपा हो,
कसले? रासपाले नै जित्यो।
रासपाले जित्थेन तर एकचोटि
त्यतिखेर त सागर ढकालसित, सागर ढकाल र देउबा होइन, सागर ढकाल हारेको।
त्यो अहिले त्यो देउबा नौवटा देउबाको पार्टीमा ऊ हो नि त, पार्टी फुट्यो नि त त्यो।
अँ अँ
अहिले त्यो विवादमा देउबा लडेन,
अँ
रासपाले चान्स भएको त देउबा आएको भए ठिक थिएन है, फेरि रासपा जित्थेन, देउबाले फेरि चान्स पाउँथ्यो।
त्यही त, त्यतिखेर त रासपाले उसले सागर ढकाल हार्दा त पुरै डडेलधुराकालाई भेडाइ भनेर उस गरेको नि त्यतिखेर त।
भेडै भने अहिले पनि बुढो आइदियो भए भेडै भन्थ्यो, फेरि भन्थ्यो, तर बुढो नआउनाले भन्थ्यो।
अँ यहाँ हलले के बाटै बिगारिदिएछ।
होइन, यो पहिरो नै गयो, डाँडा नै खस्किएर 3 वर्ष जति भयो।
ए भनेपछि दार्चुलाको गाडी यही बाटो जाने हो?
दार्चुला, बझाङ, बैतडी, अछाम, डोटी, बाजुरा 7 जिल्ला जाने।
सही सही। ल दार्चुला जान छ भने आउनु होला यही बाटो। ए भनेपछि दार्चुलाको लागि नाइट बस जान्छ आज हिँडेर भोलि पुग्ने।
भोलि बिहान 8-9 बजे।
ल त बझाङको गाडी आयो त, बझाङ।
बजार
बुढीतोलाको
बुढीतोला कैलाली पर्दो रहेछ है। अनि के भन्छ डडेलधुरा भन्ने त जिल्ला होला कि कसो?
जिल्ला, जिल्ला।
डडेलधुराको बजारको नाम चाहिँ के हो?
खलङ्गा हो।
खलङ्गा?
खलङ्गा।
ए खलङ्गा। जस्तै मणिमाल रोल्पा जाँदा रोल्पाको बजार लिवाङ थियो, त्यस्तै डडेलधुरा भनेर हामीले म्यापमा हान्दा बजार देखाउँदैन कि खलङ्गा रहेछ।
खलङ्गा भन्नु।
मलाई यो थाहा थिएन है। के उता पानी परेको क्या?
पानी पर्ने सम्भावना चाहिँ छ।
साथीहरू पहाडमा आएपछि फेरि छुट्टै हावा चलिसक्यो। पहाड भनेको पहाड हो। दार्चुला जाने बाटो पनि सबै पिच छ अरे। हामीलाई घुमाइदिनु। बडीमालिका बैतडी, बडीमालिका नि यहीबाट जाने हो?
बडीमालिका बाजुरामा हो।
जोलोङ। कति टाढा लाग्छ डडेलधुराबाट?
बाजुरा जिल्ला जानु पऱ्यो।
ए छुट्टै जिल्ला हो?
छुट्टै जिल्ला, बाजुरा लास्ट जिल्ला। तपाईँको डडेलधुराबाट 7-8 घन्टा।
हिँड्न नि पर्ला फेरि खत्रै। यो त कैलाली रहेछ।
कैलाली यहाँ म डोटीले लाग्ने बेला भन्छ हजुरहरूलाई, बिचमा फेरि डोटी आउँछ, डोटी पछि फेरि डडेलधुरा लाग्छ।
यो इन्डियन गाडीहरू नै आएछ नि त।
पुरो लाग्यो भाग्ने रे भासु।
यो उता भासु, यता भासु भिर खत्रै ठुलो भिड छ है।
भिड छ।
ठ्याक्क हामी बाटै त्यही बाटै गइयो भने
बिचबाट बाटो छ तर
त्यहाँ पानी नपर्दै हुन्थ्यो। ऊ ए पारी पारी रहेछ बाटो। चिउरीको
यहाँ घर देखिरहेको छ माथि एउटा सेतो घर, त्यहाँनिरबाट बाटो।
चिउरीको भिड जस्तो रहेछ कविराज। ठ्याक्क हामी यता करादीबाट हेरेर उता पारी चिउरी देखियो जस्तो, आफ्नै ठाउँतिरको जस्तै कम्पेयर गर्। बैतडीकै गाडी आइरह। कि त डे होला नि बिहान हिँडेको।
तिरको फेमस हुने
ट्रकहरू चाहिँ अलिक पेलेरै आउँदो रहेछन्।
दुई तिनवटा गाडी पेलेर
ल हामी खानी डाँडा भन्ने ठाउँ आयो, अहिले दाइले भनेको ठाउँ। भनेपछि यो डाँडा मान्छे घुम्न आउँ खानी डाँडा।
तराईको मान्छे हो,
शीतलो त एकदम शीतलो रहेछ ओहो यता।
अब भोलि र पर्सि र दुई दिन यहाँ भिड हुन्छ।
भोलि शनिबार होइन? त्यही त। सामान त खत्रै ल्यायो त गाडीले। एकदम शीतल है, हाम्रोतिर नि हुन्न यति शीतलो, गर्मी हुन्छ, यता त खत्रै शीतलो रहेछ।
धेरै शीतलो यता त।
अँ के है, हुन त अब मौसम बादल लिएर नि होला, तर धेरै शीतल कि सधैँ यस्तै हो?
यहाँ चिसै भन्छ
दिउँसो
अगाडि झन् चिसो के।
अझ हामी त अझै माथि जाने होला डडेलधुरा। त्यही त।
झनै ठाउँमा जाने हो।
गएर हेरौँला कुन एल्टिट्युड कति हो। अब हाम्रो वालिङको डडेलधुराको एल्टिट्युड हेरेपछि थाहा हुन्छ कुन माथि कुन तल भन्ने। डडेलधुरातिरबाट हेर्दै गयो हुनुहुन्छ भने या यो एरियातिरबाट हेर्नुभयो भने कमेन्ट गर्नु होला टक्क। हजुरहरूको ठाउँ हो नि त यो। सल्लाहहरू रहेछन् यता पुरै सल्लै सल्लाह, पुरै सल्लाह बाहिर टाढामा। यता तल तलतिर चाहिँ पानी परेको रहेछ, पुरै बादल लागेको छ। बझाङकै गाडीहरू आइरह है धेरै। भासो अझै 3 किलोमिटर।
उताबाट नि आउँछ है।
साथीहरू भासुभिर यो।
दाजु कुहिरो लाग्छ है साथीहरू, कालो कालो बादल ला। यही हो चिउरीको भिर जस्तै त हो। यो चाहिँ अलि घाइटी रहेछ कि।
म टिकटकमा भिडियो देखिरहेको थिएँ, अलि अर्कै क्लिप।
त्यही पारीको बाटो आएको साथीहरू।
साथीहरू हामी चाहिँ यो भासुभिर भन्ने ठाउँमा आइयो। चिउरी भिर होइन, भासुभिर। ठाउँ चाहिँ उस्तै उस्तै टाइपको रहेछ। अब यो चाहिँ यहाँको जस चर्चित भिर, एउटा हाम्रोतिरको चिउरी जस्तै चर्चित नै हो। मैले पनि देखिरहेको थिएँ भिडियोमा। बस स्पोर्टिङ हान्न सही रहेछ ठाउँ, उहाँबाट जुम हानेर। ए म देखाउँछु सर र कस्तो छ। यस्तो छ खाने टाढा 6 किलोमिटर टक्क भिर। मुनि त छ्वाङ्गै छ, छ्वाङ्गै। ए मुनि छ्वाङ्गै।
तर ठुलै भिर चिउरीभन्दा त
चिउरीभन्दा त ठुलो हो। टक्क उताबाट बस आयो बेला यस्तरी सर्ट खिच्न सही रहेछ क्या। कस्तो लाग्यो भासुभिर बाबु?
राम्रो।
राम्रो ला।
वेदर पनि कस्तो चिल।
वेदर नि चिल्ड। ल हाम्रो लागि भिर चाहिँ नौलो भएन, ठाउँ चाहिँ नौलो भयो। मौसम नि एकदम आनन्दको छ। तलको गर्मी र यहाँको लेभल कम्पेरिजनमा डाँडा भनेको डाँडै हो।
गोरो भन्छ क्या अब।
ल जप हामी चाहिँ हिँड्यो। हामी त धेरै माथि आइसक्यो। अनि कि यो डडेलधुराबाट छुट्ने गाडी त त्यही एउटा मात्र हो नि त नाइट।
काठमाडौँ।
त्यसको उग्रताराको मिनिङ के हो?
उग्रतारा UGRATRA।
मतलब त्यो खास के हो? खास त्यो मन्दिर हो।
ए मन्दिर, मन्दिर हो, एउटा जिल्लाकै फेमस मन्दिर।
अनि त्यो घताल भनेको नि त्यही हो।
दार्जिलिङ
घताल हो त्यसको प्रनाउन्स कि घाटल हो?
घटाल, भीमको छोरा घटाले पाइला टेकेको ठाउँ भएको हुनाले
घटाल, घटाल इयर ए अघि उग्रतारा घटाल।
त्यो दुइटा नै डडेलधुराको प्रसिद्ध मन्दिर हो।
ए सही,
मन्दिरको नामबाट नामाकरण गरिदिएको हो।
मन्दिरको नामबाट रहेछ त्यो गाडीको नाम। त्यही त
जो मान्छेलाई आँट छ जसले गाडी चलाउनु सक्छ त्यसले मात्रै ल ल्याउनुहोस् भनेको हो भने
दाइले चाहिँ हामीलाई भोलि घुम्नलाई गाडी नै राख्न भनेर भन्नुभयो। त्यस खुसी लाग्यो। अब हामीले राख्न त होइन, लाइसेन्स त दुइटैको छ।
नौ होइन नौ त्यो त अरू गइहाल्ने भन्नुभयो नि त होइन।
हामी त्यही गरी बिहानै अब गाडी कति बजी छुट्छ क्या त्यहाँ र 12 हो क्या। ए धेरै माथि आयो जस्तो हुँदैछ है।
नम्बर लाएर आउने 12 1 बजी।
दाइले भन्नुभयो त्यसैमा खुसी छ। कहाँ आफ्नो गाडी राख भनेर कसले दिन्छ? बाइक स्कुटर त दिन्छ नि, यो त 4 पाङ्ग्रे गाडी अझ। त्यो खुसी लाग्यो कुरा चाहिँ। अब पानी पऱ्यो, पानी त ठुलै पऱ्यो। अब हामी तल झर्ने अरे यहाँ र। ल सहजपुर भन्ने ठाउँ आइयो।
एउटा कुरा के भन्छ, जस्तै यो इभीमा इभी गाडी चाहिँ ठेक्कामा पनि चलाउन दिँदो रहेछ, जस्तै आफू नहिँड्ने भएपछि अरू कसैले मैले ठेक्कामा चलाउन दिन्छु भन्ने तरिकाले चलाउन दिएर अब दिनमा 5000 है, यस्तै यही सानो गाडीको यत्रै मैले देखेको एकजनाको, उसले चाहिँ दिनको 5000 ठेक दिने रहेछन् साहुलाई, बाँकी आफ्नो भन्।
हजुर, ठेक्कामा। हजुर हजुर
त्यस्तो गर्नलाई जस्तै हजुरले किन्नुभयो, हजुरलाई चलाउन आउँथेन, ड्राइभर राख्नुभयो, त्यो गर्दा ठिक छ कि के कस्तो छ?
हजुर। गाडी चाहिँ आफै चलाउँदा राम्रो, के त ठेक्कामा दिनु सक्यो राम्रो।
ठेक्कामा दियो महिना दिनको अब जस्तै लोकल रुट दिनको 5 गाडी बिहान गएर बेलुका घरै आउँछ, दिनको 5000 दिन्छु टाइप तरिकाले के, यस्ता दिनको 5 6 4 5 यस्तै दिन्छु, अरू कमाएको राख भन्ने तरिकाले गरे ठिकै होला त।
हजुर हजुर हजुर, 4000 4000सम्म दिनु सक्यो।
त्यो 4000सम्म दिए राम्रो दिनको,
हजुर,
त्यो गरे जेस किस्ता सिस्ता महिना उठेर नि राम्रै भएछ।
राम्रो।
अब त्यो त अब हामीले ठेक्कामा दिएपछि त उनीहरूले कमाउनु नकमाउनु, त्यो दिनको त दिनै पऱ्यो हामीलाई एग्रिमेन्ट भएपछि।
त्यो मतलब भएन।
यो मैले देखेँ भने त्यही हो, के कस्तो छ।
त्यति हो भनेपछि ल तपाईँको अब चलान तिरी नै काटिहाल्छ भनौँ न। बाँकी त सब त्यसै गर्ने भयो। अब त्यहाँ हामीले काट्नुपर्ने भनेको एउटा भलाइको होस् छ 6500को, अनि 76,000 किस्ता हाल्नु पऱ्यो भने
अँ 76,000 किस्ता छ यसको।
76,000
ए भनेपछि त कति कति डाउन पेमेन्ट?
85,000 गयो भने नि 40-45 बचिहाल्ने भयो, 1,20,000 हुने भयो नि त।
अँ
तपाईँको 30 दिन त्यसो
भनेपछि त्यसरी चलाउनु दिएर दिनमा 3-4 हजार 5000 दिन्छन् भने ठिकै हो त।
त्यस्तो तर त्यो 1,20,000 भयो नि त महिना भनेपछि।
अँ
अब 80-85 खर्च आयो भने
अँ
फेरि यहाँ पाहाडमा चाहिँ टायर चाहिँ बढी खाने हो।
अँ टायर बढी खाने,
टायर त 2 महिना हो, धेरैमा 2 महिना
त्यही त।
टायर चाहिँ गाह्रो हुन्छ।
कति पर्छ यसको टायरलाई?
8,000 8,500 एउटालाई।
ए एउटालाई ठुलो गाडीको त पहिला 43,000 थियो, अहिले 48,000 भएको छ अरे।
ठुलो त धेरै
ठिकै ठिकै, त्यसरी किस्तामा दिएर चलाउँ भन्दा नि ठिकै रहेछ, तर पैसा भनेको त्यही 4 5 6 7 हजार दिन पऱ्यो दिनको।
कैलाली भइएर डोटी जिल्लामा।
ल कैलाली सक्यो, डोटी सुरु भयो, डोटी जिल्ला। ल पानी सानी पिँधो भयो, काम चाहिँ यति है, यहीँ हो। ल बजार आइयो है त, यही स्टेसन। ल त 6 बजेर 5 मिनटको हामीले चार्ज लगाउँ, कति पर्सेन्ट हुँदो रहेछ, कति मिनट आइ विचारै गरौँ। कहाँ देखाउनु पर्सेन्ट?
गाडीमा पनि देखाउने, वहाँ पनि देखाउने।
भयो भयो। ल 6 बजेर 6 मिनट जाँदा चार्ज छ 44। अब हेरौँ कि कति बजेर कति मिनट जाँदा कति पर्सेन्ट हुन्छ, कतिको फास्ट हो चार्ज हुँदो रहेछ हेरौँ न। सामान त यतिकै छोड्न त भएन। 6:32मा
यसमा अब 2% बाँकी छ भयो,
छिटै हुँदो रहेछ चार्ज,
1% बाँकी।
53%।
त्यति फोहोरमा जाने हो हामी।
पैसा 23 रुपियाँ हो,
नै पैसा 7% त हो, 7 रुपियाँ हो।
56 किलोमिटर रहेछ नि त। अब।
जोगबुढा अनि यता उतारो जाने।
जोगबुढा
ल।
त्यहाँबाट महाकाली नदी जाने हुन्छ।
बैतडी 123 किलोमिटर। बैतडी पाटन छ क्या त्यहाँ? बैतडी पाटन।
पाटन कम होला, बैतडी गोठाला पानीको हो।
अब चाहिँ अँधेरो अँधेरो हुन्ला, अब घाम अस्ताउन लाग्यो। गौरा डोटी पुरै पेलेर आउँछ हौ। ए उता सनसेट हुन लाग्यो होला। हजुर। ओ यता त पुरै कुहिरो लागेको छ। दार्जिलिङ जाँदा यस्तै भएको गरेको छ, ठ्याक्कै त्यही फिल आयो। बाटो नि यस्तै। अब जङ्गल रहेछ पुरै, पुरै जङ्गल, यही जङ्गल रहेछ नि हामीसँग। चिसो ओभर रहेछ जाडो त्यही माथि पानी परेको झन् जाडो। त्यो उतातिरको। ल अब अँधेरो अँधेरो भयो, अब गोप्रोले त्यति भेट्दैन। अहिले यो ठाउँ चाहिँ डडेलधुरा जिल्लाको सबभन्दा बढी चिसो ठाउँ अरे दाइले भन्नुभएको। हजुर,
हिउँ झऱ्यो भने त बाटै ब्लक हुन्छ यहाँ त, पुरा जेसिबी ल्याएर सफा गरेर बाटो चालु गर्नु।
हिउँ पर्छ यहाँ?
यहाँ त
ए हिउँ पनि पर्छ अरे त।
पुस माघमा त पानी आउँदैन कि डाइरेक्ट थियो हिउँ चिसोले। त्योभन्दा उता अब डडेलधुरासम्म पर्छ यहाँ।
हिउँ जम्छ बाटोमा अनि चिप्लो हुन्छ नि होइन, ब्ल्याक आइस।
Black ice. ल त साथीहरू अँधेरो पनि भयो, अब गोप्रोको चार्ज पनि सकियो। टक्क लगाएर हामी चाहिँ यसो यहाँ ब्रेक ह्यान्डसम इभी जङ्गल आयौँ हामी चाहिँ, अझै छ आउन, अझै एक घन्टा जति लाग्ला। त्यही हो इभीको बारेमा जे होस् हल्का फुल्का मेरो मनमा लागेको कुरा सोधिदिएँ। अरू नि हजुरहरूलाई केही सोध्नु मन छ, जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्नु होला, मै रिप्लाई दिउँला। के कसो हो? पहिरो गएको कि के हो यो खनेको बढाएको?
सम्माननीय पूर्व प्रधानमन्त्री भन्नु पर्यो नि, शेरबहादुर देउवाको घर चाहिँ यहाँ तलपट्टि पर्छ अरे है त। उतार चाहिँ पाउँखो रातिमा हिँड्ने कि?
तरकारीको मार्केट चाहिँ लाग्छ राति चाहिँ।
किन फोकस हानिरहेन? बजार अब सुरु भएको। कस्तो फोकसै नहानेको मोबाइल।
अब अमरगढी उता उता थप बजारमा छ अरे। यहाँनिर
स्वागतम।
बाग बजारमा घटाल जानेको गेटमा जाने बाटो।
घचाल जाने गेट यहीँ रहेछ उग्रतारा।
बस यहीँबाट छुन्ने हो भोलि।
यही बस पार्क।
यही बस, यही बस। तर ठुलो तल बन्दैछ अहिले भर्खर।
यही हो, यहीबाट ट्राभल्स हो। नेपाल जाने गाडी यही हो है त।
कता बस
ल है त डडेलधुरा बजार। अब भोलि हेरौँला, त अँध्यारो भयो। आइयो भोलि हामी जाने गाडी भट्ट ट्राभल्स।
यो भने यो 12:30 बजी जान्छ, त्यही 12 12:30 12 बजी म
भनेपछि बस पार्क गर्ने यही हो। हाम्रो दाइलाई धन्यवाद फेरि पनि। फेरि आउँदा भेट्दै गरौँला।
ल कहिले काहीँ पाहाडतिर आयो भने भेट्नु होला।
जानुहुन्छ त्यहाँ? ओके ल,
उतातिर आयो म कन्ट्याक्ट गरौँला।
Okay okay.
त्यही बाटो।